यिनी हुन् पशुपति गिरी। कारको लाइसेन्सको लागि फर्म भर्न यातायात व्यवस्था कार्यालय बागमतीमा पुगेका यिनी तनावको अवस्थामा भेटिए। कारण सर्भर बिग्रेकाले काम नहुने भन्दै सूचना टाँस गरी कामकाज ठप्प गरियो। यसपटक मात्र नभई यिनले धेरै पटक सास्ती पाए।
हिजो बेलुका तपाईँहरू गइसकेपछि पछि बाँड्यो, के अरे माघ महिनाको 3 गतेसम्मलाई तपाईँहरू आउनै पर्दैन। अब त्यतिसम्मलाई टोकन बाँड्यो भन्छ। जुन टोकन लेख्ने मान्छे चाहिँ बिहान 1 घन्टा देखा पर्छ, दिउँसो कतिखेर देखा पर्छ, 6000 टोकन बाँड्यो भनेर लगाइदियो। अब माघ 30 गतेको हिसाब गर्नु त दिनको 200 दरले। अब त्यसो गरेर आयो। अब माघ 3 गते आउनु भने म बिचमा पटक पटक त्यहाँ बिचमा नि हुन्छ, कहिलेकाहीँ हुन्छ अरे भनेर अब बिच बिचमा आइरहेको हुन्छु, तर माघ 3 गते आउनुहोस्, कहिले 2 गते अनलाइन फर्म हुन्छ भन्छ, कहिले के भन्छ। अन्त त्यसै आज माघ 3 गते आउँदाखेरि सबै कार्यालयमा उहाँ के अरे तलको कार्य काम गर्ने मान्छेलाई थाहा छैन, माथि गएर 11 नम्बरमा भेट भनेर भन्छ प्रमुखलाई, अनि गएर भेट्यो मान्छे छैन भित्र, बाहिर भनेर यसो लेखेर राखिदिए, त्यति हो।
यति मात्र नभई सूचना टाँस गरी कार्यालयका सबै कर्मचारी बाहिर गएका थिए। कार्यालय बाहिर सूचना तथा गुनासो सुन्ने अधिकृत भनी लेखिएको नम्बरमा फोन हाने, तर सूचना अधिकारी ईश्वरराज पोखरेलले उनको गुनासो नै सुनिदिएनन्।
हाम्रो गुनासो सुन्नु त तपाईँ त हो नि, त्यही भएर तपाईँलाई फोन गरेको। अब अन्त कहाँ भेट्ने भन्नुहोस् त। अब 10 नम्बरमा मान्छे रहेछन्, तपाईँ जति नम्बरमा भन्नुहुन्छ त्यति नम्बरमा जान्छु म, तर मान्छे छैनन्, के गर्ने? फोनै राखिदिएँ।
सर्भर बनाउनतिर नलागेर सबै कर्मचारी घरतिर लाग्दा कार्यालय खाली खाली थिए। टाढा टाढाबाट आएका उनी जस्ता धेरैजना अन्यलमा थिए यहाँ।
नयाँ फार्मको लागि आएको थियो, फर्म भर्नको लागि, लाइसेन्सको लागि। तर अहिले आउँदाखेरि 10 बजेदेखि आयो, तर यहाँ आएर सर्भर बिग्रेछ। अनि सर्भर बिग्रेपछि अहिले 1 बजेसम्म म यहीँ बसेको छु।
त्यति मात्र नभई यहाँ आउने सेवाग्राहीलाई अझै पनि दलालहरूले प्रलोभनमा पार्ने गरेका छन्।
यहाँतिर आएर बस्यो भने ल तपाईँलाई जरुर नै पर्यो हो, तपाईँ जरुर नै पर्यो हो भन्छ। कोहीले ऊ उता लिएर जान्छ, कहिले उयो डाँडतिर लान्छ, कोहीले उतातिर लिएर जान्छ। अनि तपाईँको हामीले नै अलिअलि खाने हो, तपाईँलाई मिलाइदिन्छौँ, त्यो 4500 लाग्छ भन्छ। पहिला सुरुमा त 4500 भन्यो, अब के गर्नु भनेर अब चाहिँ नि 4500 त माया लाग्यो। अनि त्यही भएर पछि आएको 3000सम्म आइपुगेको थियो। अब त 10-15 दिन बाँकी छ, के हो र भनेर कुरा यो आजबाट सर्भरको समस्या।
यातायात व्यवस्था विभागले जनताको सेवा सुविधाको लागि विभिन्न ठाउँमा यातायात कार्यालय खोलेर साथै अनलाइनको माध्यमबाट फारम भर्ने बताए पनि त्यो भनाइमा मात्रै सीमित भएको छ। साथै यहाँ हुने अनियमितता र दलालीपनको जरो अझै उखेलिएको छैन, जसका कारण कार्यालयको बदनामी पखालिन सकिएको छैन। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ सन्दीप परियार, ललितपुर।